गगनजी, ठुलो पार्टी ठुलै समस्याका समस्या आन्तरिक, मैले आन्तरिक भनेको कांग्रेस तपाईँ जस्तो बनाउन चाहनुहुन्छ त्यस्तो बन्न नसक्नुका कारण के हुन्, के हुन् समस्या खास कांग्रेसको आज?
यो संयुक्त सरकारमा केही समयदेखि काम गर्दै आएको हुनाले गर्दा माओवादी पार्टीलाई, नेकपा एमालेलाई अरू राजनीतिक दलहरूसँग पनि पहिला पहिला बाहिरबाट मात्र हेरिन्थ्यो भने अहिले भित्रै सँगै बसेर काम गर्दै गर्दा फेरि हाम्रो अब अलिक कल्चरल कुरा पनि हामी खुलेर कुरा गर्छौँ, छलफल हुन्छ होइन, थाहा हुन्छ एकअर्काको कुरा, आफ्नो पार्टीलाई नभनेको कुरा पनि सुटुक्क हामीलाई भन्ने हुन्छ, हामीले पनि भन्छौँ, अनि अलिअलि कुराहरू थाहा हुन्छ होइन। के कस्तो लाग्छ मलाई भने हाम्रो पार्टीमा रङ पनि बाँकी छ, जीवन पनि बाँकी छ। त्यहाँ लडाइँ छ, झगडा छ, वाद विवाद छ, मतभेद छ, सबभन्दा ठुलो कुरा प्रश्न छ है, त्यहाँभित्र छ। त्यसैले हामी बाँच्न बाँच्छौँ त्यो लाग्छ, त्यहाँभित्र छ, हामी कहाँभित्र लडाइँ छ, अहिले पनि छ, हाम्रो भित्र भिन्न मतहरू छन्। तर यो सबै कुरा हुँदै गर्दा पनि एकदमै धेरै समस्या म अरूको भन्दा सबभन्दा बढी समस्या भएको पार्टीमा मेरोमा छ भनेर म मान्दछु। किनभने हेर्दामा दुई तिनवटा कुराहरू छ, छोटकरीमा राख्छु।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
एउटा नेपाली कांग्रेस, मैले अघि तपाईँले आफैले उठाउनु भएको थियो कि नेपाली कांग्रेस पार्टी यत्रो लामो समयदेखि यहाँसम्म आउँदै गरेको, टिक्दै गरेको केले रहेछ भने कुनै पनि समयमा एउटा समय, निश्चित समयमा समाजको एउटा ठुलो समस्या छ, त्यो समस्याले छटपटाएको बेलामा नेपाली कांग्रेस एज अ पार्टी उसले के भन्यो भने मेरो धर्म चाहिँ यो समस्याबाट समाजलाई बाहिर लिएर जाने हो। Forget about election, forget about numbers, forget about सरकार, लिएर जाने हो, जेसुकै होस् है। चाहे त्यसैले हामीले सजिलोमा हामी राणासँग लड्यौँ, पञ्चायतसँग लड्यौँ, हामी अस्ति हिंसाबाट बाहिर निकाल्यौँ भनेर भन्छौँ नि। नेपाली कांग्रेस पार्टीले यसरी मेरो धर्म यो भनेर बुझ्यो, जहिले जहिले यसले यसरी बुझ्यो त्यो बेला यो पार्टी टिक्दै आएको छ। जतिखेर यसले आफूलाई खुम्च्याएर त्यसबाट गएर मिसन 84, मिसन इलेक्सन, सरकार तलमाथि भनेर आफूलाई खुम्च्यायो, यो पार्टी झन्झन कमजोर हुँदै गएको छ। पछिल्लो केही वर्षदेखि हामीले हाम्रो पार्टीलाई खुम्च्याइरहेका छौँ। हामी सरकार जाला कि भनेर डराएका छौँ, अर्कोले सरकार बन्ला कि भनेर आत्तिएका छौँ। मलाई लाग्छ हाम्रो मूल, यदि कसैले यसलाई सैद्धान्तिक भनेर भन्छ भने हाम्रो यहाँनिर हामीले हाम्रो समस्या छ भन्ने लाग्छ। त्यसो भने के हो त भन्दा आजको दिनमा मेरा पार्टीको हिसाबले हाम्रा केही मान्यताहरू छन्, त्यो मान्यताहरूसँग हामी कुनै पनि शर्तमा कम्प्रोमाइज गर्दैनौँ होइन। र अहिलेको यो बेलाको सोसाइटी केले छटपटाएको छ त अहिले? तिमीले मलाई राजनीतिक अधिकार दियौ, सांस्कृतिक अधिकार दियौ, आर्थिक अधिकार दियौ, तर म अब त्यसलाई सजिलो भाषामा विकास भनौँ, म विकास चाहन्छु, सुशासन चाहन्छु, म मेरो जीवन चाहिँ योभन्दा माथिल्लो क्वालिटीको भएको चाहन्छु। तिम्रो जस्तो डेलिभरीबाट तिमीले मलाई दिन सक्दैनौ भनेर राजनीतिक दललाई प्रश्न त्यही गरिरहेको त हो नि। अब त नेपाली कांग्रेस पार्टी यो बेलामा त हाम्रो अहिलेको समस्या भनेको चाहिँ हामी त्यो प्रश्नलाई बुझ्न सकिरहेका छैनौँ। त्यो प्रश्नलाई बुझेर पहिला हिंसाबाट छटपटाएको बेलामा गिरिजाप्रसादको नेतृत्वमा नआत्यो, ल म छु, हाम्रो पार्टी छ, हामी निकाल्छौँ भनेर आएको जस्तो यो छटपटाएको नेपाली समाजलाई, यो गाँजिएको अल्मलेको नेपाली समाजलाई एउटा जिम्मा लिएर विश्वास दिएर आउनका लागि पहिला त आफूलाई बोध हुनु पऱ्यो नि, त्यो भइरहेको छैन। लार्ज एउटा हेर्छु, अब अर्गनाइजेसन लेभलमा गएर टुङ्ग्याउँछु। के छ त भन्दा प्रदीप गिरीले भन्नुहुन्थ्यो हाम्रो पार्टी कस्तो भयो अरे भने we first select members and member elect us, एकदम रेजिमेन्टेड।
नक्कली मतदाता क्रिएट गर्ने,
हामीले यति लाख भनेर भन्छौँ नि होइन, हामीहरूले सदस्यहरू सीमित बनाउने, सीमित सदस्यहरूबाट नेतृत्व चयन गर्ने, प्रतिस्पर्धा गर्ने। अहिले हामी के गर्न खोजिरहेका छौँ, सल्युसन पनि भन्दै जान्छौँ। अहिले के गर्न खोजिरहेका छौँ, अहिले यही महासमितिको बैठकमा मैले नै एज अ महामन्त्री राखेको प्रस्तावको आधारमा पार्टीको नेताहरूलाई कन्भिन्स गर्दैछु, गाह्रो छ होइन, गर्दैछु, सक्छु भन्ने लाग्छ कि हामी लामो समयदेखि बन्द जुन सदस्यताको प्रणाली छ त्यसलाई बदलेर खुला सदस्यताको प्रणालीमा लिएर जाने एउटा प्रयासमा छौँ। एक दुई अर्को कहाँ छ हाम्रो समस्या, हामीले सेलेक्ट गरेको मेम्बर्सले इलेक्ट गर्छ पार्टीको अफिस बेयरर्स, त्यो पार्टीको अफिस बेयररले कसलाई छान्छ भन्दा चुनावको क्यान्डिडेट छान्छ। यसरी त के हुने भयो भने सीमित मान्छेको हातमा झन्झन झन्झन शक्तिको केन्द्रीकरण गर्ने भयो। हामी यसको सल्युसन के खोज्दैछौँ, हामी नेपाली कांग्रेस पार्टीभित्र प्रत्येक तहको इलेक्सनमा बोलीचालीको बुझ्ने भाषामा प्राइमेरी जुन हामी भन्छौँ, रियल सेन्सको प्राइमेरीमा लिएर जाने गरिकन विधान संशोधन गर्ने कुरामा हामी लामो वर्ष करिब 10, 12, 15 वर्षको हाम्रो एडभोकेसीबाट पार्टीलाई त्यहाँ पुर्याउन खोज्दैछौँ। तेस्रो हामी म सकाउँछु अब। तेस्रो के भयो भने नेपाली कांग्रेस पार्टी चाहिँ कस्तो थियो, मैले पार्टी जोइन गर्ने बेलामा भने समाजमा एउटा व्यक्ति छ जस्तो विद्यालय व्यवस्थापन समितिमा गयो, उसलाई गाउँले कांग्रेस भनेर चिन्छ, उसले आफ्नो धन सम्पत्ति सबै लगाएर त्यो विद्यालयमा हाल्छ, विद्यालय एकदम राम्रो बनाउँछ।
अनि उसलाई फलो गर्ने मान्छे अटोमेटिकली के हुन्छ नि काङ्ग्रेस हुन्छ, किनकि त्यो मान्छेले विद्यालय राम्रो बनायो भनेर भन्छ। हामी अहिले, म कसैबाट सिकेँ भन्दिनँ, तर हामी अहिले कस्तो हुन थालेछौँ भने विद्यालय व्यवस्थापन समितिमा गइसकेपछि त्यहाँ एकजना शिक्षक भए पनि काङ्ग्रेस ल्याएर हामीले हाल्नै पर्ने, किनभने हामीले हालेनौँ भने अर्कोले हाल्छ भन्ने कुरा गर्दै गर्दा
म त्यसैमा आउँछु, त्यसैमा सोध्छु। मलाई चाहिँ पक्कै पनि दलका चुनौतीका फरक फरक आयामहरू छन् होइन, र एउटै मात्रै छैनन्। तर काङ्ग्रेसको सबैभन्दा ठुलो समस्या अघि चैतन्य सरले पनि यहाँ भन्नुभयो, काङ्ग्रेस चाहिँ बहुदलीय व्यवस्था ल्याउन लड्यो, दलीय व्यवस्था ल्याउन लड्यो होइन। तर दलीय व्यवस्था भनेको दलतन्त्रमा गएर टुङ्ग्यायो, त्यसलाई लोकतन्त्रमा लैजानुपर्ने, ट्रान्सफर गर्नुपर्ने जुन चुनौती र आवश्यकता छ त्यसमा काङ्ग्रेसले सकेन मात्रै होइन कि रमायो। कसरी रमायो भन्दाखेरि दलतन्त्रमा रमाउने भनेको अदालतमा आफ्ना न्यायाधीश लैजाने, विश्वविद्यालयमा आफ्ना मान्छेहरूलाई प्राध्यापक बनाउने, शिक्षकहरू बनाउने, पुलिसमा आफ्नो प्रहरी खोज्ने, प्रशासनमा पनि भर्सक आफ्ना आफ्ना मान्छेलाई अगाडि बढाउने होइन, र आफ्ना नेताहरू अप्ठ्यारो परे बेला जोगाउने, कानुनको शासन अर्को दलमा मात्रै खोज्ने। तर अर्को दलमा जुन जुन इन्टेन्सिटीका साथ तपाईँहरूले कानुनको शासन खोज्नुहुन्छ, तर आफ्नो दलभित्र पर्दाखेरि त्यो नगर्ने भनेपछि दलतन्त्रलाई संस्थागत गर्ने कुरा चाहिँ काङ्ग्रेसको सबैभन्दा ठुलो समस्या हो। र त्यो चाहिँ प्रश्नहरू यताकता उठेका छन्, तर त्यो चेन्ज हुन्छ भन्ने चाहिँ बाहिरबाट हेर्दाखेरि देखिँदैन नि।
यस्तो छ, एकदम राम्रोसँग तपाईँले राख्नुभयो होइन, त्यसलाई किन राखौँ भन्ने भएको थियो। त्यो दलतन्त्रको भासमा भासिने जुन हामी बिस्तारै बिस्तारै भासिँदै गयौँ, यो हाम्रो स्वभाव र चरित्र विपरीतको कुरा हो। हामी यो खालको लडाइँमा जित्नै सक्दैनौँ, हाम्रो नेचरसँगै मिल्दैन यो। हामी पहिला जस्तो थियौँ, हामी पहिले ठिक थियौँ। हामी अरूको जस्तो देखेर हामीले धेरै कमिटी बनाउन थाल्यौँ, धेरै मानिस सदस्य बनाउन थाल्यौँ, जताततै काङ्ग्रेस चाहिन्छ भनेर जुन गर्न थाल्यौँ, यसरी लडाइँ जितिन्छ भन्ने जुन हामीले सोच्यौँ, हामीले त्यो सोचलाई छोड्नै पर्छ। त्यो कसरी छोडिन्छ म भन्छु, फेरि छोड्नुपर्छ भनेर मात्र कसरी छोडिन्छ भने यसको जरा कहाँ छ थाहा छ? यसको जरा कहाँ छ भने अहिले भनेको जस्तो पार्टीभित्रको इलेक्सन कसरी हुन्छ, पार्टीभित्रको मेम्बर्स कसरी छानिन्छ, पार्टीले आफ्नो भित्रको कोषको व्यवस्थापन कसरी गर्छ, पार्टीमा ल्याटरल इन्ट्री हुन्छ कि हुँदैन, पार्टीले उम्मेदवार कसरी छान्छ भन्ने कुरा, यो तीन चारवटा कुरा जुन छ, जुन हामी विधानमा अहिले बदल्ने प्रयास गर्दैछौँ। मलाई के विश्वास छ भने विधानमा यो चारवटा पाँचवटा कुरा बदलिन साथै अब नेपाली कङ्ग्रेसको लिडरसिप आउने मान्छे चाहे जिल्लामा आओस्, चाहे गाउँमा आओस्, चाहे केन्द्रमा, म पार्टीको सभापति बन्न चाहन्छु अब आउने महाधिवेशनबाट, होइन। तर अब म सभापति बन्नको लागि यो विधान मैले भनेअनुसारले भयो भने 8 लाख 10 लाख मानिसहरूले पार्टीका सदस्यहरू भनौँ, समर्थक भनौँ, शुभेच्छुक भनौँ, मेम्बरसिप लिनु पनि परेन। उनीहरूले यदि रुचाएको मान्छे, उनीहरूले भरोसा गरेको मान्छे छ भने त्यो पार्टीको सभापति बन्न सक्ने भयो, होइन त? है। तर रादर देन के भने मलाई बाँकीको दुनियाँले, देश दुनियाँले के भनोस्, तर पार्टीभित्रको सर्टेन ठाउँमा मेरो प्याट्रोनेज छ भने, 1000 मान्छेमा मेरो कन्ट्रोल छ भने म पार्टीको लिडर बन्छु। तर अहिले अब यो चेन्ज गर्न सकियो भने चाहिँ 1000 मान्छेको प्याट्रोनेजले हुँदैन, दसौँ लाख मान्छेले रुचाएको अवस्था हुन्छ। म एक लाइनमा सकेँ, अहिले तपाईँको आउँछ। अब त्यसो भएपछि मलाई विश्वविद्यालयको भिसी आफ्नो मान्छे बनाउने भन्दा पनि विश्वविद्यालयको भिसी आफ्नो मान्छे बनाउँदै गर्दा 1000 मान्छेको कन्ट्रोल राख्ने कुरालाई मद्दत हुन्छ, तर विश्वविद्यालय राम्रो बनाउँदै गर्दा चाहिँ 10 लाख मान्छेको मन जित्ने कुरालाई राम्रो हुन्छ। त्यसैले जुन फन्डामेन्टल कुरा छ नि यो चेन्ज गर्नुपर्छ भन्ने चाहिँ हामी त्यसको कोसिस हो।
ठिक छ। अब हामी